आटा 20 किलो छ स्केलमा चाहिँ तपाईँको अनलाइन 20 किलो देखाउँछ, उहाँले चाहिँ 18
20 किलो हो।
20 केजी हो आटा त तपाईँको।
दिन्छ।
योपालिदेखि चाहिँ 26को चाहिँ तपाईँको 20 प्याकेट आँटा हो।
20 केजी आटा हो त, 15 केजी चामल।
हो।
अब सुन्नुहोस् है, तपाईँलाई एउटा मेरो के छ भनेदेखि मेरो 3 जनाको कार्ड हो, मैले 2-1.5 वर्ष भइसक्यो, मैले चाहिँ 12वटा मात्रै मलाई आटा दिन्छ, 14वटा आटा पाउनु पर्ने मैले, मलाई 2 वर्ष भइसक्यो, मलाई चाहिँ 12वटा मात्रै आटा दिन्छ।
हाम्रो बिलमा त 20 केजी आएको छ नि त उहाँ आँटा त।
अब 2 वर्षको चाहिँ मलाई दुईवटा आटा चाहिँ मलाई प्लस गरेर दिनु पऱ्यो नि त।
अनि एउटा कुरो के छ भने तपाईँहरूले बिलहरू पाउनु हुँदैछ?
अब
मरे
बिल दिँदैन, बिल दिँदैन, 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 बिल दिँदैन।
अहिले मागेको पनि
उसले चाहिँ के भन्दैछ, 18 किलो तिनवटा रासिनमा 18 किलो चामल, 18 किलो आँटा र 14 किलो चामल पाउँछ भन्दैछ नि त कि।
चामल घटेको छ।
यो दरे सरकार रासन दिँदैन तपाईँले?
उहीँ हो डिलर चाहिँ, ओम बिहानी।
सक्दिनँ हुन, कोही स्टाफ त छ होला नि त तपाईँको?
स्टाफ बाहिर छ, फिङ्गरप्रिन्ट गराउने।
म चाहिँ सक्दिनँ, हेर्नुहोस् म आदमी छु, 6000 रुपियाँ भाडा दिएर दुईवटा गाडी लिएर जानुपर्छ हो।
होइन, तपाईँलाई माथिबाट दरेको पैसा दिँदैन?
पैसा
पक्का कसम दिँदैन?
कुनै पैसा दिएन।
फुड एन्ड सप्लाईबाटै दिँदैन तपाईँलाई दरेको?
यहाँ तुरुन्तै पाएको छ नि सरकारको पैसा।
अब उनीहरू बिचरा त्यत्रो टाढोबाट 200 रुपियाँ भाडा लाग्दो रहेछ त्यो रासन थाप्नु लागि हो।
मैले तपाईँलाई बिहान सबै कुरो रिक्वेस्ट गरेँ पनि भन्नु।
हजुर,
250 लाग्छ, त्यो 250 भाडा चाहिँ अब उहाँले दिएको हुनु पऱ्यो नि त हामीलाई, गाडी उहाँले गरिदिएको हुनु पऱ्यो हामीलाई, हो कि होइन भन्नुहोस् सर? गाडी चाहिँ हामीलाई उहाँले गरिदिएको हुनु पऱ्यो नि त। हाम्रो यस्तो बुढा कतिजनाको ह्यान्डिक्राफ्ट छ, हस्पिटल यो ओछ्यानमा छ, खुट्टा काटेको मान्छे छ, उहाँहरूको रासन काटिसक्यो, उहाँहरूको फिङ्गरप्रिन्ट छैन। हाम्रो गाउँमा 2-3 जना छ त्यस्तो पेसेन्जरहरू, होइन?
फिङ्गरप्रिन्टको लागि उहाँ पनि गइदिँदैन।
उहाँ पनि जाँदैन, उहाँको रासन काटिसक्यो,
अहिले बायोमेट्रिकबाट त कसै मान्छेलाई पठाउँदा पनि हुन्छ नि तपाईँको हिसाबले क्या।
रासन काटिसक्यो, बेडमा छ मान्छेहरू।
उसमा यसो छ कि
हजुर,
काँटा बिना कनेक्टिङ, काँटा बिना कनेक्टिङ मेसिन पनि खोज्दिनँ। काँटाको कनेक्टिङ हुनु पऱ्यो,
हाम्रोतिर त बायोमेट्रिक घर घरमा आउँछ त अन्त,
काँटा बिनै जान्छ।
काँडा बिनै आउँछ।
तर यहाँ हाम्रो मेसिनले चाहिँ काँटा बिना मान्दैन।
होइन, घटे हाम्रोबाट घटेसम्म त गाडीले पुऱ्याइदिन्छ फेरि सामान।
माथि रङ्गलीको।
होइन ठिकै छ, त्यो सबै ठिकै छ कि। अब है तपाईँ त अब निकै एजेडै हुनुहुँदो रहेछ है। अब तपाईँ मेरो बाजेसम्म मान्छे है। स्केल चाहिँ कस्तो दिनुहुन्छ तपाईँले?
स्केल चाहिँ मेरो कि हामी दिँदैछौँ सबैलाई 1 किलो चामल काटेर दिँदैछौँ, आँखाको कुरो सब हो।
हजुर,
तर पनि त्यसमा सर्टेज आउँछ र भनेर हामी काटेर दिँदैछौँ।
अनि तिनजना छ भने कति दिनुहुन्छ?
14 किलो चामल।
तिनजनाको
तिनजना 15 किलोमा 14 किलो हुन्छ।
15 किलो चामल अनि आँटा
आटा 18वटा।
20 किलो हुनुपर्ने आँटा त।
आटा त 20 किलो हो त।
आटा 20 किलो छ स्केलमा चाहिँ तपाईँको अनलाइन 20 किलो देखाउँछ, उहाँले चाहिँ
20 केजी हो आटा त तपाईँको।
योपालिदेखि चाहिँ 26को चाहिँ तपाईँको 20 प्याकेट आँटा हो।
20 केजी आटा हो त, 15 केजी चामल।
हो।
अब सुन्नुहोस् है, तपाईँलाई एउटा मेरो के छ भनेदेखि मेरो 3 जनाको कार्ड हो, मैले 2-1.5 वर्ष भइसक्यो, मैले चाहिँ 12वटा मात्रै मलाई आटा दिन्छ, 14वटा आटा पाउनु पर्ने मैले, मलाई 2 वर्ष भइसक्यो, मलाई चाहिँ 12वटा मात्रै आटा दिन्छ।
हाम्रो बिलमा त 20 केजी आएको छ नि त उहाँ आँटा त।
अब 2 वर्षको चाहिँ मलाई दुईवटा आटा चाहिँ मलाई प्लस गरेर दिनु पऱ्यो नि त।
अनि एउटा कुरो के छ भने तपाईँहरूले बिलहरू पाउनु हुँदैछ?
अब
मरे
बिल दिँदैन, बिल दिँदैन, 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 बिल दिँदैन।
अहिले मागेको पनि दिनु सक्नु पऱ्यो नि त अन्त।
सार्नु परेन नि। त्यो सार्नु नसार्नु त हाम्रो जिम्मा हो नि।
त्यो मुखले भने त कहाँ सर्छ त अन्त।
हामीले जहाँसुकै लाग्छ हामी त त्यहाँ सार्नु सक्छौँ नि।
नभने पनि हामी 70-80 घर छ, उहाँको रासन हामी सार्छ, 70-80 घर छ हामी, त्यो रासन चाहिँ हामी सार्छ, लेखेर चाहिँ दिनु न, म रासन दिनु सक्दिनँ भनेर, त्यति मात्रै ठुलो त्यही मात्रै
त्यही त अन्त सर्नु पऱ्यो नि तब पो दिन्छ त अन्त।
अब
कुरा हो।
त्यो मुखले भने त कहाँ सर्छ त अन्त।
यसो क्या ओम्जीले अब यो महिनादेखि रासन दिन्न भन्दैछ, तपाईँहरूले
रिटर्नमा दिनु पऱ्यो नि त।
रिटर्नमा देऊ न, मुखले भनेर भएन
तपाईँको गाउँमा लाँदैछ,
हजुर,
होइन भाइ।
तर हामी चाहिँ माथि छौँ, हामीलाई चाहिँ कसले दिन्छ?
तपाईँहरू त यहीँ उसले दिन्छ नि, तपाईँ त उम्ले दिन्छ नि, हामीलाई पो नदिनु भनेको।
होइन, हाम्रो कुरा गरेको, तपाईँले आफ्नो कुरा राख्नुहोस् न।
हामी त लाटे सिधा लाटे सिधा हामी।
हाम्रो बस्तीको मात्रै हो, होइन बस्तीको मात्रै कुरा आएको प्रब्लम, तपाईँहरूको ठिकै छ
त्यो चाहिँ हामीले
अर्को
नि।
तपाईँहरूलाई त दिन्छ, यहीँबाट दिन्छ,
महिनादेखि चाहिँ हाम्रो रासन चाहिँ बस्तीमै दियोस्,
हाम्रो पो त्यो प्रब्लम त यहाँ त।
तपाईँहरूलाई त यहीँबाट दिन्छ।
म बस्तीमा आउनु सक्दिनँ भाइ, म लेखेर दिइहाल्छु।
बस्तीमा आउनु सक्छ, रिटर्न लेखेर दिनुहोस्, हामी रङ्गलीबाट रासन थाप्छ। हजुर लेखेर दिने
हुन्छ हुन्छ हुन्छ, हामी आउँछु भोलि पर्सि दिनभित्रमा आउँछु नि
लेखेर
ल हामी चाहिँ
तपाईँकोमा।
उनीहरूले दिएको चाहिँ दिन्छ कि त्यति
अब त्यही कुरो बुझ्नु चाहेको नि
ए
तपाईँलाई
म बुधबार भेटाउँछु,
होइन, तपाईँको प्रब्लम छैन,
ए प्रब्लम हाम्रो
म
तपाईँलाई यहीँ दिन्छ नि,
प्रब्लम हुनु पर्यो नि त।
बुधबारको दिन भेटाउँछु।
हाम्रो प्रब्लम हो नि त यो।
बुधबार
सोमबार मलाई सिलगढी जानुपर्ने छ, बुधबार
बुधबारको दिन
अर्को महिनादेखि।
आउनुहोस्।
हुन्छ। अन्त
माथि
किन चालु भएको छैन त्यो काँटा? चालु भएको छैन।
यो पालिदेखि तपाईँलाई थाहा छ होला आँटा 20 प्याकेट हो, चामल चाहिँ तपाईँको 15बाट चाहिँ बढ्दै आउँछ, 11 किलो प्लस हुँदै आउँछ
15 छ।
त्यो त्यही हिसाबले दिनु।
हो।
तिनजनाको रासन चाहिँ एक्चुअलमा कति पाउनु पर्ने भनिदिनुहोस् न मलाई।
तिनजनाको 15 किलो चामल 20 प्याकेट आँटा हो। चारजनाको 15 र 26 किलो चामल 20 प्याकेट आँटा हो चारजना।
15 उयो 26। आँटा त सेम हो कि उयो त बढ्दै जान्छ नि।
पाँचजना।
15देखि 45 किलो चामल पाउनु भयो त्यो।
तपाईँहरूले यसो गर्नुहोस् न, त्यो जुन अहिले भन्नुभएको छ नि, यतिजना
कहिले? तिनजनाको?
15 किलो
पाउँछ भनेर नि लेखेर दिनुहोस् कि म प्रिन्ट आउट गरेर
कसरी हो अन्त?
होइन दा, प्रिन्ट आउट गरेर टालिदिउँ न।
पर हेड हो नि त।
तिनजनाको रासन कति पाउँछ चामल महाजन?
तिनजनासम्म।
15 किलो।
एकजनाको कति भनेको?
तिनजनाको 15 किलो।
चारजना भयो भनेदेखि
तिनजनाको उहाँले भन्दैछ
11 एड हुँदै जान्छ।
तपाईँको कति पाँचजनाको भनेको होइन? 37 किलो चामल पाउँछ ल।
तपाईँको 15 पाँचजना छ भने नि
आँटा?
20वटै हो।
आँटा 20वटा।
47 किलो भयो।
20वटा आँटा 15 किलो चामल।
15 किलो 20वटा आँटा। यो चाहिँ याद गर्नु, अहिलेसम्म महाजनले 18 किलो मात्रै आँटा भन्दै
47 किलो। आँटा चाहिँ कसरी एड हुन्छ?
आँटा चाहिँ त्यति हो।
बुझ्नुभयो? नदियो, कम्ती नदियो।
11 11 किलो तिनजनादेखि माथि मात्रै।
ए हुन्छ।
तिनजनाको
तिनजना कहाँ हो?
कतिजनाको?
10जना काठको।
कतिवटा देख्छ आँटा?
यहाँ अहिले 19वटा।
19वटा आँटा र चामल?
चामल एक बोरा चामल, 48 किलो चामल।
अन्त 19वटा आँटा देख्छ अरे।
कतिजना?
10जनाको।